बाटोमै तल भर्याङमै कुर्सी ल्याएर बस्या छ त। को हो?
नमस्ते दर्शक महानुभावहरू, आजको यो विशेष भिडियोमा तपाईहरुलाई स्वागत छ। आज हामी नेपाली टेली चलचित्रको एउटा चम्किलो तारा अर्थात् भुन्टी सिरियलको भाग 315 को बारेमा कुरा गर्न गइरहेका छौँ। वर्षौंदेखि लाखौं नेपालीको मन जित्न सफल यो सिरियलको यो नयाँ भागसम्म आइपुग्दा कथामा कस्तो नयाँ मोड ल्याएको छ, पात्रहरूको सम्बन्धमा कस्ता उतार चढाव आएका छन् र खास गरी यो भागले दर्शकलाई कतिको उत्सुक बनाएको छ भन्ने बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। तपाईहरू पनि भुन्टीको नियमित दर्शक हुनुहुन्छ भने आजको यो विश्लेषण पक्कै पनि मन पर्नेछ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्टमा लेख्न नभुल्नुहोला। ल सुरु गरौँ है त।
सुकुमायाको साहस र सहर यात्रा। एपिसोडको सुरुवात गाउँको परिवेशबाट हुन्छ। भुन्टी हराएको खबरले सुकुमाया मितिनी निकै विचलित हुन्छिन्, तर उनी हार मान्ने पक्षमा छैनन्। उनले आफ्ना श्रीमानलाई घर गोठको जिम्मा दिएर काठमाडौँ जाने निर्णय गर्छिन्। सुकुमायाको एउटा लक्ष्य छ, जसरी भए पनि आफ्नी मितिनी भुन्टीलाई खोजेरै छाड्ने। उनले भुन्टीका बुवा आमालाई यो तनाव नहोस् भनेर कुरा लुकाउन खोजेको पनि देखिन्छ। भूमिकाको नरक जस्तै जीवन। यस भागमा भूमिकाको अवस्था देख्दा जो कसैको मन नरुन सक्छ, किनभने पहिला पहिला भूमिकाले आफ्नी भाउजूलाई दुःख दिएको कुरा सबैलाई थाहा छ। त्यसैले अहिले भूमिकाले दुःख पाइरहेको कारण उसले अरूलाई दुःख दिएकोले गर्दा हो। माइतीबाट फर्कने बित्तिकै उनलाई सासू र नन्दले आराम गर्न दिँदैनन्। थुप्रै लुगा धुने र घरको भारी काममा उनलाई जोताइन्छ। मोहनले आफ्नो श्रीमतीको पक्ष लिनुको साटो उल्टै आफ्नै दिदी र आमाको कुरा सुनेर भूमिकालाई थर्काउँछ। भूमिकालाई त यतिसम्म भनिन्छ कि उनले अब बाख्राको खोरमा सुत्नुपर्नेछ। एउटी बुहारीमाथि यस्तो दमनले दर्शकलाई निकै आक्रोशित बनाएको छ। जेरी र भुवनको तनाव। सहरमा भुवन भुन्टीको यादमा छटपटाइरहेका छन्, तर त्यहाँ जेरी र उसको दिदीले नयाँ जाल बुनिरहेका छन्। जेरी जसरी भए पनि भूपेन्द्रसँग विवाह गरेर सम्पत्ति हात पार्न चाहन्छिन्। उनले भुवनलाई भुन्टी अर्कै केटासँग भागेको भन्दै भ्रम फैलाउने कोसिस गरिरहेकी छिन्। भुन्टीको चरित्रमा दाग लगाएर उनलाई घरबाट सधैँका लागि निकाल्ने जेरीको दाउ अझै बलियो देखिन्छ। सल्लाघारीको लास र ठुलो ट्विस्ट। यो भागको सबैभन्दा डरलाग्दो मोड तब आउँछ जब सल्लाघारीमा एउटा बेवारिसे महिलाको लास भेटिएको खबर सुनिन्छ। भुन्टीका दाई र भुवन आत्तिएर त्यहाँ पुग्छन्। त्यहाँ एउटा धागो भेटिन्छ, जुन धागो भुन्टीले लगाउने जस्तै हुन्छ। यो दृश्यले सबैलाई भावुक बनाउँछ। के त्यो लास भुन्टीकै हो त? यद्यपि पछि अर्कै महिलाले त्यो धागो आफ्नो भएको कुरा थाहा हुन्छ। यो थाहा पाउँदा भुन्टीको दाई र भुवनलाई केही राहत मिले पनि भुन्टी कहाँ छिन् भन्ने रहस्य अझै सुल्झिएको छैन। अन्त्य र निष्कर्ष। एपिसोडको अन्त्यतिर सुकुमाया सहर आइपुग्ने सङ्केत मिल्छ। अब सुकुमायाले यो अपराधीहरूको सञ्जाललाई कसरी तोड्छिन् र भुन्टीलाई कसरी फेला पार्छिन्, त्यो अर्को भागमा हेर्न निकै रोचक हुनेछ। साथीहरू, तपाईँलाई के लाग्छ, के भुन्टी सकुशल छिन् त? भूमिकामाथि भइरहेको यो अन्यायको कुरा तपाईँहरूलाई कस्तो लागेको छ र कथाको अन्त्यतिर यहाँ बेन्चमा बसेकी केटी सुकुमाया हुन् कि भुन्टी हुन् भन्ने दर्शकको मनमा एकदमै प्रश्न उठेको छ। यो आगामी भागले नै बताउनेछ। तपाईँहरूलाई के लाग्छ आफ्नो विचार कमेन्ट गर्नुहोला।
यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई एक लाइक र एउटा सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।